गाइजहरू, म आइसकेको छु सगरहवा टोल विकास संस्था सगरहवा पुलको नजिक वरिपरि। आज चाहिँ म यो खोलामा के भएको छ त भन्ने कुरा हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले यो भिडियो मार्फत हेर्नुहोला, यो खोलाको वरिपरि के हुँदैछ सम्पूर्ण दृश्यहरू आफैले यो भिडियोबाट पुरा रूपमा हेर्नुहोला। रोहिणी खोला आइसकेको छु। रोहिणी खोला अब बगिरहेको हेरौँ है त कस्तो छ दृश्यहरू। यहाँ एकजना भाइले यहाँ दाउरा निकालिरहेका छन्। यस्तो मजाले बाढी आइरहेको रहेछ क्या आज। दामी आएको छ है। बिस्तारै बढ्दैछ है बाढीहरू। सब ल यतातिर हाम्रो साथीहरू पनि कान्छी बजारतिर जाँदैछन्। हेर्न सक्नुहुन्छ यो ठाउँको दृश्य। ओ तलपट्टि भत्ता गाई बाख्रा चढाउनको लागि साथीहरू आइरहेको छन्। यो बाढी चाहिँ यसो गरेर बगिरहेको छ। बहुत ठुलो छ है खोला।
त्यो बेच्नु भएको बोका कुन हो? आज आएको थिएँ, त्यो उसलाई छोटकालाई पठाइदिएको थिएँ मैले यहाँ। कसले छेरेकोमा?
ओहो बाख्रा त
नानीले दबाई ल्याइदिएको थिएँ कि?
कति धेरै रहेछ बाख्रा त। जाऊ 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 चर्न जाऊ जाऊ चर्न जाऊ चर्न जाऊ।
ठिक्क हुन्छ, भिटामिन सुई लगाइदिने एउटा।
कति धेरै रहेछ बाख्राहरू।
ठुलो त ल्याएर कुनुलाई ल्याएर त्यति ठुलो हो, त्यति मात्रै हो, त्यति ठुलो।
हेर्नु न, घटेको के बाढी आयो।
रहेछ।
हेर्नु न, कचडा आउनै छोड्यो अब।
टैरियो क्या अन्त।
घटेको माथि पानी आउनु छोड्यो नि। पानी त फेरि पनि आउँछ, यस्तो हल्लिएको आउँछ। एक साल मारिएको थियो माछा यहाँ।
बाढे लगल कहाँ?
नमस्ते बाबु। घटेको अब। सुरु सुरुमा ड्याम बनाउँदा थियो कि माछा त्यहाँ। माछा लिएर आएको मिलेर यत्रो यत्रो माछा यहाँ।
ए ड्याममा कि माथि? माथि
यही खोलामा तानेको क्या माछा।
ए
अस्ति हो त्यो छवटा बम मारे।
रिक्सा आयो, रिक्सा कहाँ जान्छ हौ यो रिक्सा? रिक्सा
अब आउँदैन विजय। भयो घटे बाढी घट्यो, कचडा आउनै छोड्यो।
भर त सफा नि भयो। माइक्रो पनि आयो।
गाडी आयो।
कति कति टाइममा
कसको विद्या तिमीहरूको यो दाउरा यो है लकडी कसको हो त?
यो माइक्रो कति कति टाइममा आउँछ दाइ?
15-15 मिनटमा आउँछ।
15-15 मिनट हिँड्छ? भनेपछि त राम्रो छ आज।
एउटा गयो नि अघि, उहाँ पुग्यो होला, यो आइसक्यो।
त्यही त, त्यो छिटो हिँड्दैन। मान्छे पनि त पाउँदो रहेछ त राम्रै।
गाडी पनि हुन्छ, राम्रो। अब चाडबाड लाग्ने हुन्छ मान्छे। यहीँ बन्द गरिदिएछ जान्छ।
चरा हेर नि त्यहाँ केमा बसेर उडिरह।
बकुला पो त्यो समाति बसेर। यहाँ परेको होला नि माछा। माछा त अझै ठिकै बाढी हुनुपर्छ। बाढी आयो भने त लान्छ। टक्क जाल यस्तो बस्नुपर्छ बराबर। माछा त बिहान।
बाढी आइरहेको रहेछ भाइ है। बगाउला है बगाउला, अलि ख्याल गर यार। बढेछ कि पानी होइन? पानी बढिराखेको छ यार। ओ यता हेर न, भेल कस्तो बगिरहेछ। अलि ख्याल गर, म पनि हेर्छु हेर्न त। ओ आयो त, के आयो यार? बाढी आएछ माथि, पानी ठुलो छ। बढ्दैछ बिस्तारै, पानीको बहाव बढिरहेको छ। सो यहाँ एकजना भाइले चाहिँ दाउरा तान्नको लागि आएको रहेछन्। म पनि हेर्दैछु यो पानी कतिको ठुलो आउँछ भनेर हेर्नको लागि बसिरहेको छु। हेरौँ, बर्खाको मौसम छ, तपाईँहरू पनि अलिकति सुरक्षित रहनु होला है त। यस्तो बाढी पहिरो आउन सक्छ। ओ काठ हो कि के हो त्यो बगाएर ल्याएको छ। हेरौँ त्यसलाई जुम गरेर। यो चाहिँ के हो यार यस्तो? यतातिर गयो नि त यार त्यो बाँसको काठ यार, सिधा त्यता गयो यार,
बाढी भर्खर आउँदो रहेछ यार।
सिधै गयो यो।
दाउरा गयो
दाउरा सिधा ठाडो भएर गयो यार, केही न केही छ त्यसको तल होइन।
त्यही नै होला।
ए मस्त आयो।
बहुत तगडा आएछ पानी त मास्त्री यहाँ।
बाढी चाहिँ मस्त आयो।
अस्ति जत्रै आएछ। कसले हो त यो त समाएर राखेको छ त।
ऊ त भाइले हो के अरे, त्यही पनि बगाइदिएन। अहिले माथि फाल क्या त्यसलाई, अहिले आयो भने झन्।
के को दाउरा हो? यी पटेर ल्याएको छ त्यो।
ए
के होइन हो पहिला पहिला जस्तो आउनु
बढ्छ जस्तो, बढेछ, बढ्न त बढेछ कि।
पहिला पहिला त यस्तो दाउरा
अलि माथि राख क्या त्यसलाई, बढे जस्तो लाग्छ मलाई त। ऊ त्यसलाई अलि माथि हो आएछ क्या, बढेछ।
नै परेको घट्छ अब। पानी आएको छैन नि त। मास्त्री पानी आएको बढ्छ। अहिले धन्न लगाएन भने चारजनालाई
कहाँ यहीँबाट?
बिहान आएको रहेछ बाढी त। माछा मार्न आएको चारजना केटाकेटी खोला लतलसीहरू निकालेको छ।
ए
त्यो माथि सुर्सीपुरा भन्ने ठाउँमा
ए सूर्यपुरा।
माछा खान्छ भनेर झन् माछा।
खतरा नि। आ मस्त देखियो यार बाढी।
यो पुरा त्यो केटाहरू बसेको त्यो बाख्रा चराको टन्नै भरिएर जान्थ्यो पहिला।
ओ वहाँ तल।
एकपालि यसलाई छोएको थियो कि, यसलाई छोएको त्यस्तो तगडा आएको
माइक्रो आयो, माइक्रो बुटोलदेखि माइक्रो आएको छ। यो पुलमा बसेर हामी भिडियो बनाउँदैछौँ। ओ भबक्क त हल्लाइदिन्छ त यहाँ। गयो माइक्रो यतातिर। यो वहाँ जान्छ होइन यो माइक्रो कहाँ र?
खडक मावि स्कुल थियो
अघि ओ त पर होइन।
दुईटा
फेरि त
लास्ट उसमा त बिहान 6 बजी आउँछ, 6:10 यहाँबाट निस्किन्छ गाडी बुटोलको। ओ विजय खै दाउरा?
आउँछ आउँछ, अब आउँछ। ल सवारी साधनको पनि आवत जावत गर्ने क्रम चाहिँ छ यसमा। यहाँदेखि चाहिँ खोलापारी खोलावारी है, यतातिर देवदह यतातिर तिलोत्तमा पर्ने भएकोले यहाँ चाहिँ मानिसहरूको पनि धेरै आवत जावत हुने क्षेत्र। खोला पनि धेरै ठुलो। ए त्यो स्वाम्मै गाह्रो ह के?
बल पायो कि यसले त।
ए बल त्यत्रो गहिरो त्यहाँ स्वाम्मै गयो त मान्छे त यार। है
निकै गर्छ
निकै गहिरो छ। आयो दाउरा आएको रहेछ कि बाढी, त्यही भएर त यस्तो आएछ।
बाढी गइसक्यो, दाउरा घट्नै होइन। अस्ति निकै ठुलो पानी आएको ल्याउँदै भयो त्यो पहिला पहिला ल्याउँथ्यो दाउरा, सालको दाउरा आउँथ्यो।
हजुर।
एकपालि हामी दाउरा निकालेको, काटेर राखेको दाउरा सरकारी नै टाँका मारेको खोलाले ल्याएको, यस्तो खोलामा फ्याँकेर राखेको, यस्तो ठुलो बाढी आयो,
ए अँ
42वटा पटर निस्किएको
एउटैबाट।
एउटैबाट। 6 फुटा र 4 फुटाको रहेछ दुईटा। सिँगै त्यत्तिकै केही काट्नु नपर्ने गुल्ट्यान ल्याए भयो।
एकपालि त ऊ त्यहाँ निकालेको 42 हातको सालको रुखै ल्याएको थियो।
उहाँ तल।
यत्रो थियो 42 हातको। त्यो भैँसी भौठा निकालेको, यहाँ निकाल्न सकेन, उहाँ गएर निकालेको। त्यो 15-20 जना थियो केटाहरू, रुखै तानेको। कहाँ बस्यो होला गुरु त अहिले?
अहिले ठुलो थियो बाढी, अहिले भर्खर घटेको।
पहिला जस्तो जानु डराउँछ क्या अहिले, कुही छ क्या, त्यसले डराउँछ। अन्त ठुलो ठुलो छ कुही पनि।
ए अँ छ भन्थ्यो, उहाँ तल छ भन्थे।
यहाँ छ तिनवटा।
यहाँ पनि छ।
ए यहाँ मास्तिर कति धेरै छ बच्चा, अस्ति यत्रो यत्रो निस्केको थियो।
ए उता तल पनि छ भन्थ्यो कि, त्यो छ नि त्यो के अरे इता भत्तीभन्दा उता तल अझै माथि छ, ठुल्ठुला छ है।
यता तल भन्दा यता माथि अझै मास्तिर छ अझै, यता छ अझै कुही धेरै। हामी जत्रो त तपाईँ जत्रै होला एउटा त यहाँ मोटो।
ए
आयो दाउरा हेर, बहुत ठुलो अहिले आएको छ एउटा। कस्तो ठुलो गाडी आउँदा योभन्दा ठुलो आउँदा नि जान्न थिएन तिनीहरू। जाडोमा त्यस्तो बाहिर निस्केर बस्छ तिनीहरू घाम ताप्न।
त्यो आयो आयो। ए हे हेर न त्यस्तो जाने यार यिनीहरू यार, कस्तो नडराएको केटाहरू।
निकाल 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 गयो कि छुट्यो अब त्यो।
हेत्तेरी यार। ए छुट्यो भने छुट्यो।
एउटा त मास्टर देख्नु कहाँ दाउरै निकालेर ज्यान खाना खाने ज्यान पाल्ने
ए दा
टिकटाक देखा हालिरहेको चाहिँ